बंगलादेशमै भएन र भयो नि।
भयो नि, खालिदा जियाहरूलाई हालेकै हो,
हसिनाले होइन, हसिनाले देश छोडेर हिँड्नु पर्यो। अब अहिले चाहिँ विद्यार्थीहरूले के माग गर्यो भने सुप्रिम कोर्टका कैयौँ जजले पनि छोड, तिमीहरूले चाहिँ अदालतको न्यायाधीश भएर ठिक फैसला गर्न सकेनौ भने हो, त्यो स्थितिमा त हाम्रो लोकतन्त्र पुग्नु भएन नि।
गलत निर्णय, फैसला गलत सकेन भने
कहाँ बंगलादेश मात्र, अरू पनि केही हुनसक्छ, तर मुख्य कुरा के हो?
खास बंगलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि नआउला भन्ने हो क्या
जस्तो
ल अर्को
प्रश्न।
अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि
कुरा तपाईँले के भन्नुभयो त्यो भन्नु।
500 रुपियाँको भ्रष्टाचार गर्ने र 5 करोडको भ्रष्टाचार गर्नलाई एउटै सजाय त हुँदैन नि।
तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन।
भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि।
ठिक ठिक।
पुलिसको अनुसन्धानमाथि नै प्रश्न उठ्यो नि त, उठेन?
होइन, नेतामाथि प्रश्न उठ्यो किन भन्नु न, नै गलत
मेरो कुरा कम्प्लिट गर्छु। सुन्नु, नेतामाथि होइन, सुन्नु,
होइन, सरुवा त नेताले राजनीतिले
हो भने जेल हाल्नुहोस् क्या,
तपाईँले दुईवटा कुरा, तपाईँले
गरेको हो नि माननीयज्यू।
नै तपाईँहरू गलत हो भने जेल हाल्नुहोस्, सरुवा गराउने होइन क्या, जेल हाल्नुहोस्।
सुन्नुहोस्, तपाईँ दुईवटा कुरा, तपाईँले यो सुन्नुहोस्, होइन नेतामाथि सुन्नुहोस्,
यो कुन नियतले आउँछ यस्तो चिजहरू?
मैले पहिले भनिसकेँ, सम्भव छैन यो कुरा,
यो सम्भव छैन।
असम्भव हो,
सम्भव छैन।
हो, गलत हो भने जेल हाल्नुहोस् क्या, सरुवा नगर्नुहोस् भने हो के?
त्यसैले हो, त्यसैले हुँदैन। जेल हाल्ने होइन, सरुवा हाम्रो भनाइ नै यो सरुवा त हामीले त्यो उठाइदिए।
नै जेल हाल्नु पर्यो, सजाय पाउनु परेन।
कानुन अनुसार हुनुपर्छ।
सुन्नुहोस् न, मैले
भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन।
तपाईँले मैले मैले तपाईँले मेरो कम्प्लिट गर्न दिनुहोस् न।
सुन तस्करीमा संलग्न कोही छ भने योभन्दा अगाडि किरण बज्राचार्यलाई भनियो,
हामीले के भन्यौँ भन्दाखेरि कि दोषी हो भने कारवाही गर्नु पर्यो, सरुवा गरेर पुगेन।
हो, त्यही
तर यो एकपछि अर्को सरुवाको आधार के हो भनेर त हामीले सोध्यौँ नि समितिमा।
व्यक्तित्व निर्माण गर्न जुग बित्छ,
हो, बिच छ।
यो सरुवाको गोल चक्कर भयो क्या माननीयज्यू, गोल चक्कर भयो क्या,
त्यसलाई चाहिँ भत्काउन चाहिँ एउटा आरोप काफी हुन्छ क्या।
त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि
हुँदैन भनेर
तपाईँलाई भन्ने कुरा भनिसके त अब
उठाइहाल्नु भयो आवाज त यही यस्तै
होइन, समितिभित्र पनि
तपाईँ बुझिहाल्नुभयो नि कुराबाट।
हो नि हो आवाज। जस्तो यो किसिमले जसरी
यो करप्सनको प्रक्रियामा नेतृ राजनीतिकहरूलाई भ्रष्टाचार गर्न सिकाउने पनि त प्रहरीमा मान्छे छन्, कर्मचारीमा छन्। त्यो भ्रष्टाचारको एउटा केस आउँछ भने त्योसँग लिङ्क गरिएका कसैलाई पनि बाँकी राख्नु हुँदैन, स्वाभाविक होइन।
पहिला मूल सफा गर्ने के
त्यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् न।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँमा आक्रोश छैन, जनता खुसी छन् भनेपछि
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो
अस्ति नै एउटा छानबिन गर्ने उच्च प्रहरी अधिकृतलाई एक थोक आरोप लगाइयो होइन, अब अहिले अर्को थोक अर्को त्यहाँ त्यसको ठाउँमा जानेहरूलाई आरोप लगाइएको छ। अब मान्छे त रहनु बोल्नुमा छ नि, यो भइरहेको छ।
आरोप एकपछि अर्को भइरहेछ, चलिरहेछ।
यसले के हो भन्दाखेरि
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोच दिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
कुरा पनि एकछिन एकछिन मेरो कुरा सुन्नु, ठिक छ। होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोच्छु।
50,000 रुपियाँ भ्रष्टाचार गर्ने पिउनलाई तपाईँले चाहिँ त्यो फेरि पिउनले त के गर्छ, तर प्रक्रियामा त सामेल हुनसक्छ नि। सामेल भए बापत उसलाई आजीवन सजाय दिन मिल्छ कि मिल्दैन, त्यो कति उचित हुन्छ? यस्ता
पार्टी
हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ।
इन्डियामा के अरे बङ्गलादेशमा हामीले देख्यौँ, इन्डियामा देख्यौँ राजनीतिक विरोधीलाई, किनभने अब तपाईँलाई भ्रष्टाचार मुद्दामा फसाइदिएपछि होइन केजरीवालकै भन्नु होइन, बङ्गलादेशमै भएन।
भन्नुभयो तपाईँले, केजरीवालकै लागि भन्नुभयो होला, नाम त लिनु भएन।
भ्रष्टाचारहरू उम्कने उद्देश्य राखेर हामी कानुन बनाउँदैनौँ, यति ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
केस हेरेर कुनैमा आजीवन उठाउनु पर्ने हुनसक्छ। पोलिटिकल लेभलबाट गरेका सिरियस भ्रष्टाचारका केसहरू छन् भने तिनीहरूलाई होइन जुन बेला पनि उठाउन सक्ने, आजीवन पनि उठाउनु पर्ने हुनसक्छ। त्यसैले त्यसका नि प्रकारहरू हुन्छन् नि। भ्रष्टाचार पनि त एउटै लेभलको हुँदैन, सानो स्केलको हुन्छ। कुनै भ्रष्टाचारहरूलाई पोलिटिकल लेभलबाट भएको छ भने त्यसलाई सधैँको लागि ओपन राखे भयो।
बङ्गलादेशको स्थिति आउँछ आउँदैन यहाँ, लखेट्ने कुरा क्या।
त्यो आउनु तपाईँले दुईवटा कुरा राम्रै विचार गर्नुहोस्, प्रश्न सोद्धा नि ढङ्गले सोध्नुहोस् है तपाईँहरूलाई। त्यसैले यो सम्बन्धी कानुनको एउटा राष्ट्रिय पक्ष छ भने अर्को अन्तर्राष्ट्रिय पक्ष पनि छ। हामीले ती इन्टरनेसनल प्र्याक्टिसका कुराहरू पनि हेर्नुपर्छ। फेरि भ्रष्टाचारको किसिम पनि त हुन्छ नि। भ्रष्टाचारमा त एउटा पिउन पनि सामेल हुन्छ होइन, एउटा अब कुनै ठुला होइन कार्यकारी पदमा बसेका कुनै ठुला मान्छे, मन्त्री अरूहरू पनि सामेल होलान्। त्यसैले तिनीहरूलाई गरिने सजायको प्रकार र अरू सामान्य पिउनलाई गरिने सजायको प्रकार त एउटै नहोला। फेरि भ्रष्टाचारको चाहिँ होइन अब तर्क त कतिजनाले चाहिँ आजीवन कैद हुनुपर्छ भ्रष्टाचारमा भनेर पनि आएको छ नि। अब भन्नुहोस्, 50,000 रुपियाँ भ्रष्टाचार गर्ने पिउनलाई तपाईँले चाहिँ त्यो फेरि पिउनले त के गर्छ, तर प्रक्रियामा त सामेल हुनसक्छ नि। सामेल भए बापत उसलाई आजीवन सजाय दिन मिल्छ कि मिल्दैन, त्यो कति उचित हुन्छ? यस्ता त्यसैले कानुन बनाउँदा एउटा पक्ष मात्र होइन, कानुनका धेरै पक्षहरू विचार गर्नुपर्छ कि। र यो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कानुन हो। त्यसैले मान्यज्यूहरूले विचार राख्नु भएको छ, केही कुरा अझै पनि उठाएका छन्। अब यसमा चाहिँ किन 5 वर्षको हदम्याद राखियो, अथवा यो हदम्याद ठिक छ कि छैन, यसलाई 10 वर्ष गर्ने कि अथवा आजीवन राख्ने भन्ने विषयमा त हामी प्रवेशै गरेका छैनौँ होइन। त्यो प्रवेश गर्दाखेरि यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पक्षलाई पनि केलाइन्छ र यसका मानवीय पक्षहरूलाई पनि केलाइन्छ।
होइन। फेरि के भन्दाखेरि तपाईँले के भन्दा पोलिटिक्समा कस्तो हुन्छ भन्दाखेरि जस्तो पाकिस्तानमा हामीले देख्यौँ, इन्डियामा के अरे बङ्गलादेशमा हामीले देख्यौँ, इन्डियामा देख्यौँ, राजनीतिक विरोधीलाई, किनभने अब तपाईँलाई भ्रष्टाचार मुद्दामा फसाइदिएपछि होइन होइन केजरीवालकै भन्नु होइन, बङ्गलादेशमै भएन, होइन बङ्गलादेशमै भएन र भयो नि।
भन्नुभयो तपाईँले केजरीवालकै लागि भन्नुभयो होला, नाम त लिनु भएन। भयो नि, खलिदा जियाहरूलाई हालेकै हो,
हसिनाले होइन, हसिनाले देश छोडेर हिँड्नु पऱ्यो। अब अहिले चाहिँ विद्यार्थीहरूले के माग गर्यो भने सुप्रिम कोर्टका कैयौँ जजले पनि छोड, तिमीहरूले चाहिँ अदालतको न्यायाधीश भएर ठिक फैसला गर्न सकेनौ भन्ने हो।
गलत निर्णय, फैसला गलत सकेनौ भने
त्यो स्थितिमा त हाम्रो लोकतन्त्र पुग्नु भएन नि। लोकतन्त्रमा ब्यालेन्स पनि हुनु पऱ्यो, सन्तुलन पनि चाहिन्छ होइन। त्यसपछि त्यसको सबै कुरालाई विचार गर्दाखेरि यी सबै कुराहरू कतिपय यी प्रावधानहरूमा त हामीले प्रवेश गर्ने बाँकी छ। त्यसैले फेरि चाहिँ होइन होइन आयो, मस्यौदामा आयो त्यो, तर फाइनल त भएको छैन नि, भएको छैन।
नै मस्यौदामा त आयो नि 5 वर्ष, फाइनल भएको छैन।
त्यसैले त्यो सुन्नुहोस् न, होइन होइन त्यो होइन होइन त्यसमा
त त्यो त कुन नियतले ल्याइयो भन्ने कुराको प्रश्न त उठ्छ नि, योभन्दा
इन्टेन्सनको
उठ्यो,
अगाडि त
कुरा हो माननीयज्यू।
त्यो सोध्नुपर्छ।
छैन।
त्यो जो राख्दाखेरि अब फेरि यो कानुन बनाउँदा के हुन्छ भन्दाखेरि हाम्रो कानुन मन्त्रालयमा त सम्बन्धित मन्त्रालयमा मात्र हुँदैन, यो धेरै विधेयकहरू एकचोटि कानुन मन्त्रालयमा पुगेकै हुन्छन्। कानुन मन्त्रालयमा पुग्दा कानुन मन्त्रालयले के हेर्छ भन्दाखेरि त्यो हामीले माने सही गरेका विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू पनि हेर्छ होइन, सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि हेर्छ र त्यसको पछाडि उनीहरूको लजिक पनि सुन्नुपर्छ। म अहिले यसबारेमा मेरो आफ्नो, किनभने मैले आज त्यहाँ कानुन मन्त्रालयका अधिकृतजीहरूसँग कुरा पनि गरेको छु। अब तपाईँहरूले राखेका यी प्रावधानहरूको बारेमा पहिला हामीले त्यसको पक्षमा त्यसलाई संशोधन गर्ने कि त्यही राख्ने भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि उहाँहरूको तर्क पनि सुन्नुपर्छ। किन त्यो 5 वर्ष राख्या, त्यो 10 वर्ष किन नराख्या, होइन सुन्नुहोस्, होइन होइन होला 15 वर्ष किन नराख्या, होइन त्यसले हामीले सोध्छौँ नि 15 वर्ष सुन्छु, होइन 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 15 वर्ष किन नराख्या अथवा 20 वर्ष किन नराख्या, आजीवन किन नराख्या, यी सबै पक्षमा हामी उहाँहरूका तर्कहरू पनि सुन्नुपर्छ।
त्यो त कर्मचारीले त किन राख्छ र? त्यो त पोलिटिकल लेभलबाट हो। भ्रष्टाचार त लुकाउन पर्ने त दलहरूको हो नि,
त्यसैले कानुन निर्माणमा हतार गरेर होइन, कानुनलाई परिपक्व ढङ्गले निर्माण गर्नुपर्छ। यी तपाईँले उठाएका प्रश्नहरूमाथि हामीले प्रवेश गर्ने बाँकी छ। हुनसक्छ केस हेरेर कुनैमा आजीवन उठाउनु पर्ने हुनसक्छ, पोलिटिकल लेभलबाट गरेका सिरियस भ्रष्टाचारका केसहरू छन् भने तिनीहरूलाई होइन जुन बेला पनि उठाउन सक्ने, आजीवन पनि उठाउनु पर्ने हुनसक्छ। त्यसैले त्यसका नि प्रकारहरू हुन्छन् नि। भ्रष्टाचार पनि त एउटै लेभलको हुँदैन, सानो स्केलको हुन्छ, एउटा ठुलो स्केलको होइन, राज्यलाई प्रभावित गर्ने के हुन्छ भ्रष्टाचार हो।
तर फेरि भ्रष्टाचार त भ्रष्टाचार हो भन्ने
करप्सन
त्यसैले
पनि त हो नि त,
त करप्सन नै हो नि
सबै
निर्मम त हुनु
माननीयज्यू।
भ्रष्टाचार हो। त्यही भ्रष्टाचारको पनि त्यो ती सबै कुरा सापेक्ष हुन्छन्।
पर्यो, निर्मम हुनु पर्यो।
भ्रष्टाचारको नि स्केल हुन्छ कि 500 रुपियाँको भ्रष्टाचार गर्ने र 5 करोडको भ्रष्टाचार गर्नलाई एउटै सजाय त हुँदैन नि, हो फरक छ।
त्यो त अहिले पनि फरक छ नि सजाय त।
त्यसैले त्यो फरक हुनुको पछाडि त कारण छन् नि।
जस्तो तपाईँको पक्षमा कि विपक्षमा जनताले
सुन्नुहोस्, होइन म पक्ष र म तपाईँ के भन्दाखेरि यो पक्ष विपक्षमा म त त्यो बुँदामा प्रवेश गरेको छैनौँ, तर्कहरू सबैको सुन्नुपर्छ।
नै
होइन, तपाईँको भनाइ
होइन होइन
तपाईँको तर्क
अनि तपाईँको
तपाईँ अहिले
यो 5 वर्ष हट्नेको पक्षमा हो,
व्यक्तिगत विचार चाहिँ भनिदिनु माननीयज्यू।
यस्तो मामलामा म अहिले किन भन्दाखेरि पहिला यो ड्राफ्ट ल्याउनेहरूको विचार सुनौँ, मान्यहरूले पनि राख्नुभयो नि आफ्नो कुरा राख्नुभयो, यसलाई पनि उहाँहरूले अझ पुष्ट ढङ्गले राख्नुहोला। त्यसपछि सबै तर्क सुनेपछि 5 वर्षलाई 20 वर्ष गर्दा हुन्छ कि आजीवन गर्दा हुन्छ कि, त्यसपछिको निष्कर्ष त्यसो होइन।
होइन अहिले यो हट्ने नहुँदा त
तपाईँको एन्सर हुँदैन के, तपाईँहरूले कानुन बनाउने मान्छेहरूसँग यस्तो प्रश्न सोधिँदै होइन। मैले तपाईँलाई बारम्बार भनेको छु, कानुन बनाउने प्रक्रिया भनेको 2मा 2 जोड्यो भने के हुन्छ, 4 हुन्छ। जहाँ सोधे पनि त्यही हो नि। बिहान सुन्नुहोस्, बिहान सोधे पनि त्यही हो, बेलुका सोधे पनि त्यही हो, राति सोधे पनि त्यही हो।
तर तपाईँको व्यक्तिगत धारणा पनि हुन्छ नि,
कानुनमा के हुन्छ भन्दाखेरि सबै सापेक्षतामा कानुनका मुद्दाहरू निर्माण गर्दा यसले समाजमा पार्ने प्रभाव के हो। जस्तो मेरो आफ्नो विचार सोध्नुहुन्छ भने कुनै भ्रष्टाचारहरूलाई पोलिटिकल लेभलबाट भएको छ भने त्यसलाई सधैँको लागि ओपन राखे भयो। अब एउटा 5,000 10,000को नि भ्रष्टाचार त हुन्छ नि, त्यसलाई पनि आजीवन राखेर एउटा सामान्य कर्मचारी छ, 10 वर्षपछि तपाईँ होइन डकुमेन्टहरू फेला पार्नुहुन्न अनि रिस उठाएको छ तान्नु भन्नु त भएन नि।
त्यो त प्रमाणित भइसके पछाडिको कुरा हो।
त्यसैले मान्छे सुन्नुहोस्, भ्रष्टाचार किन होइन, भ्रष्टाचार नियन्त्रण हुने कुरालाई पनि नियन्त्रण गर्नुपर्ने आवश्यकताले ध्यानमा राख्नु पऱ्यो। तर के भन्दाखेरि कसैले फेरि त्यो रिभेन्ज लिने होइन, इबी सान्ने, अब अहिले तपाईँ देखिराख्नु भएको छ नि, म तपाईँहरूको आफै अन्यलमा पर्नुभयो होला। अस्ति नै एउटा छानबिन गर्ने उच्च प्रहरी अधिकृतलाई एक थोक आरोप लगाइयो होइन, अब अहिले अर्को थोक अर्को त्यहाँ त्यसको ठाउँमा जानेहरूलाई आरोप लगाइएको छ। अब मान्छे त रहनु बोल्नुमा छ नि, यो भइरहेको छ।
आरोप एकपछि अर्को भइरहेछ, चलिरहेछ।
यसले के भन्दाखेरि पुलिसको अनुसन्धानमाथि नै प्रश्न उठ्यो नि त, उठेन?
होइन, नेतामाथि प्रश्न उठ्यो, किन भन्नु न?
मेरो कुरा कम्प्लिट गर्छु, सुन्नु, नेतामाथि होइन, सुन्नु
नै गलत हो भने जेल हाल्नुहोस्
होइन, सरुवा त नेताले राजनीतिले गरेको
तपाईँले दुईवटा कुरा,
क्या,
हो नि माननीयज्यू।
तपाईँले सुन्नुहोस्, तपाईँ दुईवटा कुरा, तपाईँले यो सुन्नुहोस्, होइन नेतामाथि सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि पुलिसले सुन्नुहोस्, पुलिसले हाम्रो भनेको नि पुलिसले त्यो आफ्नो ठाउँबाट गल्ती गरेको छ, उसको लेभलबाट गरेको छ, सबै पुलिसले गर्ने भ्रष्टाचार, पुलिसले खाने घुसमा राजनीतिक नेतृत्व मात्रै जिम्मेवार हुन्छ भन्सारमा चाहिँ खानी सुब्बाले गरेको ठाउँमा त्यसैले हो, त्यसैले हुँदैन।
नै तपाईँहरू गलत हो भने जेल हाल्नुहोस्, सरुवा गराउने होइन क्या, जेल हाल्नुहोस्, कहाँ त्यो सरुवा गराएर अर्को ठाउँ बिगार्ने? त्यही त मैले भनेको गलत हो भने जेल हाल्नुहोस् क्या, सरुवा नगर्नुहोस् भने हो के।
जेल हाल्ने होइन, सरुवा हाम्रो भनाइ नै यो सरुवा त हामीले त्यो उठाइदिए।
नै जेल हाल्नु पर्यो, सजाय पाउनु परेन।
सुन्नुहोस् न,
कानुन अनुसार हुनु पर्यो।
सुन तस्करीमा संलग्न कोही छ भने योभन्दा अगाडि किरण बज्राचार्यलाई भनियो,
मैले तपाईँले मेरो कम्प्लिट गर्न दिनुहोस् न। हामीले के भन्यौँ भन्दाखेरि कि दोषी हो भने कारवाही गर्नु पर्यो, सरुवा गरेर पुगेन।
कारवाही हो। त्यही
तर यो एकपछि अर्को सरुवाको आधार के हो भनेर त हामीले सोध्यौँ नि समितिमा।
व्यक्तित्व निर्माण गर्न जुग बित्छ,
हो, बिच छ।
यो सरुवाको गोल चक्कर भयो क्या माननीयज्यू, गोल चक्कर भयो क्या।
त्यसलाई चाहिँ भत्काउन चाहिँ एउटा आरोप काफी हुन्छ क्या।
त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि यो फेरि सवाल के हो भन्दाखेरि करप्सन के हो भन्दाखेरि पोलिटिकल लेभल पनि इन्भल्भ हुन्छ। अनि करप्सन गरेपछि राजनीतिक नेतृत्वले गरेको छ भने त्यो राजनीतिक नेतृत्वलाई सहयोग गर्ने सबैले हाल्नु पऱ्यो नि। त्यो करप्सनको प्रक्रियामा राजनीतिकहरूलाई भ्रष्टाचार गर्न सिकाउने पनि त प्रहरीमा मान्छे छन्, कर्मचारीमा छन्। त्यो भ्रष्टाचारको एउटा केस आउँछ भने त्योसँग लिङ्क गरिदिएका कसैलाई पनि बाँकी राख्नु हुँदैन।
पहिला मूल सफा गर्ने क्या, जस्तो तपाईँले भन्नुभयो नि धेरै कुराहरू, मूल सफा गर्ने क्या,
सो होइन, तपाईँले हेर्नुहोस्, छानबिनको एउटा प्रक्रिया हुन्छ। तपाईँले मैले चाहे हो नि मूल सभा गर्ने हो, तर मूल सभा गर्न जाँदाखेरि नि तपाईँले पहिला फोहोर देखेको ठाउँबाट हेर्दै जानुहुन्छ नि, पहिल्याउँदै जानुहुन्छ नि, सूत्र समात्दै जानुहुन्छ नि, जाने त्यसरी हो।
मूल सफा गर्ने नि।
त्यसैले यो भ्रष्टाचार सम्बन्धी विधेयकमा अब बुँदागत त आज पनि प्रवेश गर्न पाइएन। बुँदागत विषयमा जाँदाखेरि हामीले सबै छलफल गर्छौँ। फेरि हरेक त्यो कानुनको त्यो बुँदाहरू एकअर्कासँग रिलेटेड हुन्छन् कि त्यो सेपरेट हुँदैनन्।
तपाईँ पत्रकार पनि हुनुभएको नाताले र देश विदेशको ज्ञान पनि राख्नुहुने र अहिले भर्खरै बङ्गलादेशको घटना घटेको छ, तपाईँले त केही कुराहरू राख्नु पनि भयो, हेमन्त सोरेनको, केजरीवालको पक्राउको कुरो उदाहरण दिएर पनि नाम लिनु भएन, तर घटना त्यही नै हो इन्डियाको होइन, त्यो नहोस् भन्नेमा सजग, त्यसमा सजगता सबैले अपनाउनु पर्ला। गगन थापाले पनि उठाउनु भयो, बाटोमा झ्याप्प समाउने त्यो कोच्ने कुरो होइन, अदालतको अनुमति लिउँ भन्ने कुरो उहाँले पनि उठाउनु भयो। तर यदि यही किसिमका कानुन कमजोर बनाउँदै जाने हो, आफूलाई जोगाउनका लागि अहिलेदेखि नै सजिलो बनाउने हो भने बङ्गलादेशको स्थिति आउँछ आउँदैन?
तपाईँ कस्तो कुरा सुन्नुहोस् न, त्यो आउनु तपाईँले दुईवटा कुरा राम्ररी विचार गर्नुहोस्, प्रश्न सोद्धा नि ढङ्गले सोध्नुहोस् है, तपाईँहरूलाई अलिक सिकाउँदैछु म।
यहाँ लखेट्ने कुरा क्या। नै ठिक छ भन्नु न, मिलाइदिनु न, कहाँनिर बिग्रियो भन्नु न, सङ्गति कहाँनिर बिग्रियो?
किन मिल्या भन्दाखेरि नि यो कानुनमा छलफलै बुँदागत छलफलै सुरु भएको छैन। हामी छलफलको प्रारम्भिक चरणमा छौँ। यो कानुनलाई हामी फेरि के भन्दाखेरि जसरी होइन कानुन बनाउँदाखेरि यो कानुन बनाउँदाखेरि हामी कानुन बनाउनेहरूको म्याचुरिटी ज्ञान पनि देख्नुपर्छ नि।
कुन नियतले आयो भन्ने त हुन्छ क्या, कुन नियतले आयो भन्ने त हुन्छ क्या।
त्यो ल एकैचोटि जसलाई पनि जन्मकै ठोकिदिउँ भनेर त भएन नि,
अनि त्यसमा ठिक छ,
त्यो त कसलाई कसलाई
होइन, त्यस्तो निर्णय भएन।
त्यो कुरा भएन।
ठोक्ने ल, तपाईँको हिसाबलाई, तपाईँको व्यक्तिगत धारणामा कसलाई ठोक्ने ल
त्यसैले सुन्नुहोस् न, त्यसैले मैले आज मैले तपाईँलाई भने सुन्नुहोस् त्यो सिक्वेन्समा
जस्तो अहिले नीतिगत भ्रष्टाचारको कुराहरू
जन्मकैद?
त्यसरी होइन। सुन्नुहोस् न, तपाईँले हेर्ने कुरा के हो भन्दाखेरि छलफल सुरु भएको छ, छलफलमा बुँदा वाइज हुँदै जाँदा त्यो यही विधेयकमा नै राम्ररी पढ्नु देख्नुहुन्छ नि, कहीँ 3 वर्ष कैद छ, कहीँ 5 वर्ष कैद छ, कहीँ 10 वर्ष कैद छ।
आइरहेछ, आज पनि चर्चा भयो
त्यो किन गरे भन्दाखेरि कसुरको मात्रा हेरेर कोहीलाई 3 वर्ष मात्रै दिनु पर्यो, कोहीलाई 5 वर्ष गर्नु पर्यो, कोहीलाई 10 वर्ष गर्नु पर्यो, कोहीको जन्म कैद गर्ने पनि आउला, आउँदैन र आउँछ नि। त्यसैले यो प्रक्रियामा हामी भर्खर प्रवेश गरेका छौँ, छलफलमा प्रवेश गरेका छौँ।
तपाईँको विचारमा मानिस, तपाईँको विचारमा ठुला नै ठुला
मेरो विचारमा सबै विचार
होइन, सबैको उद्देश्य एउटै होला नि त माननीयज्यू।
भ्रष्टहरूलाई के गर्ने, पोलिटिकल तहबाट हुने नीतिगत
त्यो भ्रष्टाचारीहरूलाई चाहिँ कम्फर्टेबल हुने खालको कानुन त ल्याउनु भएन।
तपाईँ दुईवटा कुरा हो भने भ्रष्टाचारीहरूलाई कम्फोर्टेबल हुने कानुन, भ्रष्टाचारहरू उम्कने उद्देश्य राखेर हामी कानुन बनाउँदैनौँ, यति ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
अब यसलाई यो विषय जसरी आएको छ यसलाई अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन, अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुफ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ। होइन भने आज हामी जुन अवस्थामा छौँ, मान्छेहरू आज जुन लेभलको गरिबी छ, जुन लेभलको हाम्रो आजको अवस्था छ, त्यो भ्रष्टाचारले गरेको। भ्रष्टाचार हाम्रो चाहिँ नि समाजको विशेष गरी अझ मुख्य हाम्रो समाजको एउटा हुनु नपर्ने एउटा विसङ्गति हो। त्यसलाई निर्मूल गर्नलाई हामीले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अन्यथा फेरि भ्रष्टाचार जसरी अहिले त्यो कारवाही गर्न नसकेर भ्रष्टाचारलाई जसरी समाजले स्वीकारेको छ, यो स्वीकार्यता बढ्दै गयो भने मान्छेहरू अझ बढी भ्रष्टाचारी हुने हो। यसले गर्दाखेरि हुन्छ के भन्दाखेरि जसको पहुँच छैन, जो मूलधारमा हुन्न, जसको शक्ति हुँदैन, ती चाहिँ झन्झन गरिब हुँदै जाने अवस्था हुन्छ। यो 5 वर्षीय हद म्याद यो काम ठिक छैन।
अरू के छ?
यही अवस्था यसै गरी नीतिगत रूपमै माथिबाटै भ्रष्टाचारीलाई सजिलो पार्ने कुराहरू, त्यही त त्यो सजिलो पार्ने कुराहरू गरियो भने बंगलादेशको अवस्था आउला नआउला?
अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बंगलादेश, कहाँ बंगलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त त्यो?
किन मिल्दैन र?
आक्रोशको कुरो,
किन मिल्दैन भन्नुहोस् त?
यस्तो क्या तपाईँ एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, कसो म ज्योतिषी हो र यो हो न भनेर भन्नलाई भन्ने।
असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के होइन, अनुमान तपाईँ
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बंगलादेश बन्दैछ भन्ने। अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो विनम्र होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँ आक्रोश छैन, जनता खुसी छन् भनेपछि
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या। मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र? त मेरो कुरालाई तपाईँ मेरो कुरा मेरै जसरी सुनिदिनुहोस्, तपाईँको कुरा तपाईँकै जसरी राखिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हामीले गर्नुपर्ने काम गरेका छैनौँ, धेरै चिज जो हुनुपर्थ्यो भएको छैन। तर यसको अर्थ के होइन भने यो हुन्छ त्यो हुन्छ मैले भन्न मिल्दैन। म तपाईँको ठाउँमा होइन, मेरो ठाउँमा मैले जिम्मेवार हुनु परेन। मेरो काम भड्काउने काम होइन। कुरा पनि एकछिन एकछिन म मेरो कुरा सुन्नु, ठिक छ होइन होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोध्छु।
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसै भएर त हामी छौँ नि, हेर्नु न परिवर्तन त भइरहेछ नि। परिवर्तन भनेको गुणमा भएन होला, तर नयाँ कुराहरू आइरहेछन्। कहाँ जान्छ समाज त्योभन्दा अर्को पनि होइन, त्यो होइन, त्योभन्दा अर्को पनि हुनसक्छ, तर त्योभन्दा अर्को पनि हुनसक्छ,
अवस्था बिग्रिँदै गयो, जटिलता आउँदै गयो भने त्यो अवस्था हुन्छ हुँदैन भन्ने कुरो हो।
त्यसको लागि सजगता अपनाउनु पर्यो।
सचेतता अप्नाउनु पर्छ। तर त्यही भन्ने कुरा चाहिँ नि कस्तो भने हामीले सामान्य रूपमा के भन्दा हरेक समाज फरक छन्, समाजको कुरा बुझ्नु भने त्यति मात्रै किन त्यहाँसम्म अड्किनु पर्ने भने त्योभन्दा अरू पनि हुनसक्छ।
बङ्गलादेश त एउटा बिम्ब भयो क्या, बिम्ब भयो, त्यही प्रकृतिको केही होला कि भन्ने हो। त्यो त एउटा बिम्ब हो,
यदि हामीले जनतालाई अवमूल्यन गऱ्यौँ भने, व्यवस्था अनुसार हाम्रो प्रवृत्ति भएन भने कहाँ बङ्गलादेश मात्र, अरू पनि केही हुनसक्छ। तर मुख्य कुरा के हो?
खास बङ्गलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि नआउला
जस्तो अहिले
ल
भन्ने हो क्या प्रश्न।
अहिले अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि यदि त्यही खालको विधेयक पास भयो भने भोलिको दिनमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
अर्को कुरा तपाईँले के भन्नु त्यो भन्नु, त्यो विधेयक त्यही खालको विधेयक पास हुँदैन, त्यो विधेयक पास हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारले कम्फर्टेबल हुने खालको ल चाहिँ ल्याउन दिँदैन।
एकदम एकदम त्यो पास गर्न दिँदैन दिँदैन दिँदैन।
तपाईँहरू प्रतिपक्षमा पनि हुन्छ, अपोजिसन पार्टी
हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ। हस्,
यो टिआरसी टुङ्गिएको छ, यसलाई त उपलब्धि नै मान्ने होला, किनभने 18 वर्षसम्म अल्झिएर बसिराखेको थियो होइन। तर अझै यसमा केही कुराहरू त छन्,
जस्तो
यसमा होइन, कतिपय गम्भीर प्रकृतिका अपराधहरूका कुरा छन्, जस्तो 75% जति अपराधलाई चाहिँ नि अलिकति कम गर्ने कुराहरू छ, 25% चाहिँ नि त्यो भुक्तानी गर्नुपर्ने लगायतका।
तपाईँले त्यो ऐन अहिले पछिल्लो त्यो संशोधन ऐन राम्रोसँग एकचोटि पढ्नु होला, अनि त्यो त्यस पछाडि फेरि प्रतिवेदन पनि पढ्नु होला। अनि अहिले आज जो हिजो शीर्षस्थ नेताहरूले गरेको जुन एउटा सहमति पनि हेर्नु होला, त्यसमा धेरै कुराहरू मिलिसकेको छ, अदालतले भनेको कुराहरू पनि धेरै कुरा मिलिसकेको छ।
यसमा टिप्पणी तपाईँको भन्नु न।
अब यो यस्तो हुन्छ हेर्नुहोस्, यो समाज विज्ञानमा कस्तो हुन्छ भने ठ्याक्कै भन्ने हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, मैले चाहे जस्तो पनि हुँदैन। राम्रो के हुन्छ भने बेस्ट गर्न खोज्ने हो हामीले, अझ अगाडि के हुन्छ भन्न जान खोज्ने हो। यस हिसाबमा सङ्क्रमणकालीन न्याय सिद्धान्तका हिसाबमा आजसम्म हामीले जति पनि बनायौँ त्यसमा तुलनात्मक रूपमा यो सबैभन्दा राम्रो हो। मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस त हुनसक्छ।
होइन, ठिक छ,
जस्तो
समितिमा आइरहेछ, अब प्रतिनिधि सभामा फेरि जाने होला। यो भ्रष्टाचार जस्तो गम्भीर प्रकृतिको अपराधको विषयमा 5 वर्षको हदम्याद राखेर त्यसमा छलफल गर्नु यहाँहरू जतिको माननीयलाई कतिको सुहाउँदो कुरा हो? यसले के देशलाई हित गर्छ माननीयज्यू?
अब तपाईँले वास्तवमा अहिलेको लागि सान्दर्भिक क्वेसन पनि भन्नुपर्छ यसलाई। सके मलाई लाग्छ यो 2059 सालमा यसको सके राज्य व्यवस्था समितिको सभापति मै थिएँ होला यो ऐनको यो विधेयकको बेलामा पनि। म तपाईँलाई के भन्न चाहन्छु भने मुलुकमा अहिले हेर्ने हो भने भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि।
ठिक ठिक
अहिले तपाईँको इन्टरनेसनल ट्रान्सफरले पनि जम्मा 35 नम्बर हाम्रो प्राप्त हो नेपालका लागि। हामी 108 मुलुकभित्र परेका छौँ र भ्रष्टाचार के भन्छ, भ्रष्टाचार व्याप्त मुलुकका रूपमा हामी अहिले इन्डिकेसन जस्तो हामीलाई त्यो प्राप्त भएको छ।
हो।
त्यसैले यस्तो अवस्थामा यो ऐनलाई चान्चुन तरिकाले हेरेर हल्का तरिकाले बनाउने कुरा छैन। जहाँसम्म तपाईँहरूको यो जिज्ञासा छ, म लाग्छु म पनि त्यही समितिको भएका कारणले यो हदम्याद कुनै हालतमा रहनुहुन्न भन्ने पक्षमा एउटा सदस्यका हैसियतले म छु अहिले पनि।
तपाईँ आवाज उठाउनुहुन्छ यसमा हदम्याद राख्नु हुँदैन भनेर?
तपाईँलाई भन्ने कुरा भनिसके त
उठाइहाल्नु भयो,
होइन,
अब त तपाईँ
आवाज त यही यस्तै हुने हो आवाज।
समितिभित्र पनि यही
बुझिहाल्नुभयो नि कुराबाट।
जस्तो यो किसिमले जसरी प्रारम्भमै ऐन बनाउँदै कानुन बनाउँदै विधेयककै तहमा जसरी प्वालहरू राखिन्छ भ्रष्टाचारीहरूलाई बचाउने, भविष्यमा हामी भ्रष्टाचार गर्छौँ अनि 5 वर्षपछि हामी चाहिँ उन्मुक्ति पाउने, 10 वर्ष अथवा अर्को हदम्यादको कुरो होला, 20 वर्ष होला, ल त्यसपछि चाहिँ हामीले उन्मुक्ति पाउनुपर्छ भनेर पहिले पूर्व तयारी जस्तो देखियो क्या। यो कुन नियतले आउँछ यस्तो चिजहरू?
मैले पहिले भनिसकेँ, सम्भव छैन यो कुरा,
यो सम्भव छैन।
असम्भव हो।
सम्भव छैन।
ए
नै नियत के हो यसमा? नियत के हो तपाईँले के देख्नुहुन्छ?
अब नियत ऐन बनाउँदाखेरि हेरौँला।
अनि अरू जस्तो यही किसिमले।
होइन, अलिकति मान्छेलाई स्मरण गरौँ न, जस्तो हामी अलिकति विगतमा जाउँ है माननीयज्यू, तपाईँको राय केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले नै मलाई जहाँसम्म लाग्छ 76 सालतिर होला यो राष्ट्रिय सभामा उत्पत्ति गरेर क्या दर्ता गरायो भनेपछि 76को भनेपछि ओलीजीको नेतृत्वको सरकारको इन्ट्रेस्टमा राष्ट्रिय सभामा यो हदम्यादको विधेयक दर्ता हुने, राष्ट्रिय सभाले पारित गर्ने, अहिले फेरि यो विषय छलफल हुने यो अवस्था आउँदा पनि ओलीजी नै प्रधानमन्त्री हुने भनेपछि त विषय त अलिकति गम्भीर देखियो नि त माननीयज्यू।
76को होइन, तपाईँको के भने सरकार एक किसिमको, समिति एक किसिमको, विधेयक एक किसिमको, ऐन अर्को किसिमको, त्यसैले यसमा चिन्ता धेरै नगर्नुहोस् तपाईँहरूले। धन्यवाद।